अनि साथीहरू बिस्तारै नेपाल जाने दिन पनि आइसकेको छ। अनि यत्रो चप्पलहरू जुत्ताहरू छोडेर जाने होला कि छोडेर जान मनै लाग्दैन, उति कपडाहरू पनि त्यति नै छ। हेर्नु आनन्द आनन्द सबै कुराको, कसैको टर्चर छैन। हाम्रो चाहिँ यहाँनिर अमिलो पार्टी हुँदैछ। अर्जुन सापकोटा भाइको गीत आएको रहेछ, खुसी भएर बस्न सीमा नै छैन, खुसी त सिमाना क्रस गरिसक्नु भयो। अर्जुन सापकोटाको फ्यान हो तपाईँ?
फ्यान भए पनि गीत राम्रो छ क्या।
हो, त्यसलाई नै फ्यान भनिन्छ।
शब्द लय स्वर सब राम्रो छ।
यस्तो मिलेर हिँड्नुहुन्छ, कहिले कहिले कोपारेर ब्लड ब्लड हुन्छ दुईजनाकै मुखमा है। वा अझ ब्लड देखाइदिनु न अरे, सुकिसक्यो त हिजो लडेको ब्लड त यस्तो हुन्छ। जुम्ली भन्ने कुरा यस्तै हो साथीहरू, कहिले हाना हान, कहिले ताना तान, कहिले लुचा लुच, कहिले घुचटा घुचट। हेलो साथीहरू नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु साथीहरू। र मेरो नयाँ दिन नयाँ भ्लग सुरु गरेको छु र आज अलि फरक तरिकाले भ्लग स्टार्ट गरेँ। आज फरक तरिकाले किन स्टार्ट भयो भन्दा यहाँनिर छ टन्नै मेरो बच्चाहरूको मात्रै चप्पलहरू धुनलाई, कस्तो प्लेनको आवाज आयो। अनि बुढाको सक्स, मेरो एक जोडी सेन्डल, बेबीहरूको टन्नै चप्पलहरू धुन छ, जुत्ता चप्पल। अनि साथीहरू बिस्तारै नेपाल जाने दिन पनि आइसकेको छ। अनि यत्रो चप्पलहरू जुत्ताहरू छोडेर जाने होला कि छोडेर जान मनै लाग्दैन, उति कपडाहरू पनि त्यति नै छ। हेर्नु एकदम सम्झिँदै नै माया मात्रै लागेर आएको छ, छोडेर जान पनि माया लागेको छ। यस्तो छ बिजोग हेर्नु न। अनि हाम्रो घरमा चाहिँ साथीहरू पानी देख्न सक्नुहुन्छ, हेर्न कस्तो धमिलो पानी आएको छ। यही धमिलो पानीमा भए पनि म त नुहाइहालेँ अस्ति, हिजो सरी हिजो नुहाइहालेँ। अब नानीहरूलाई त्यस्तै नुहाउने बेला भएको छ, त्यही भएर आज जुत्ता चप्पलहरू चाहिँ यहाँ धोएर सुकाउनु पर्यो। अनि नुहाउन चाहिँ दिपाको रुममा जानु पर्ला भन्ने छ। नानीहरूलाई चाहिँ दिपा आएको थिएँ बाबुलाई लिएर, अनि मेरो नानीहरूलाई पनि लगेर गइहालेँ उसको रुममा, बस्न मानेन नि यहाँ समरदीप गएको देखेर। अनि म पनि चप्पल धोइदै पार्छु, नानीहरूलाई उतै लगेर उता लगेर गइसक्यो, उहीँ गएर नुहाइदिनु पर्ला भन्ने चाहिँ छ। यस्तो पानी छ कसरी नुहाउने हेर्नु न, खानाहरू धुन पनि एकदम के हाम्रो म बसेको ठाउँमा फेरि हेर्नु बस्नलाई एकदम आनन्द आनन्द सबै कुराको, कसैको टर्चर छैन। यति के हो पानी, पानी खराब सबै कुरा उ त हुँदैन कहिल्यै पनि, केही न केही कुराको कमी त भइ नै हाल्छ। अब त्यही मालिकहरूको टर्चर छैन, घरबेटीहरूको त्यस्तो केही टर्चर छैन, आनन्दै थियो। पानीको समस्या बस्यो, पानीको समस्या भए पनि कति 6-6.5 वर्ष भन्दा पनि लकडाउनदेखि बसेको म यहाँ चाहिँ, लकडाउनभन्दा 2 महिना 1.5 महिना अघि सरेको थियौँ हामी यता। टन्नै बसी बस्न त भए पनि पानीकै एकदमै समस्या त नि। यत्रो चप्पल मैले के गर्ने होला नानीहरूको, अझ 2 जोडी लाएर गइहालेँ, 2 जोडी तल छ, त्यो नमैलेको भएर धोएको छैन मैले, 2 जोडी उनीहरूले लाएर गयो, 4 जोडी अलरेडी भइहाल्यो। यहाँ यत्रो कोही कोही त सानो पनि छ, त्यो छोड्न मनै छैन, मैले के गर्नु होला, बरु आफ्नो त छोडौँला भन्ने चाहिँ छ।
साथीहरू यहाँनिर हेर्नु न, ठ्याक्क माथि छतको रुमको अगाडि चराले गुण लगाएको रहेछ। यहाँनिर भित्र त के छ खै खै के रहेछ हेर्न सकिनँ राम्रोसँग। र सबै धोइसकेँ मैले चाहिँ नानीहरूको चप्पल। ए सुकाइ पनि सकेँ साथीहरू, बुढाको सक्सहरू पनि त्यता सुकाइदिएँ। अब चाहिँ म लाग्नुपर्ने हुन्छ दिपाको रुमतिर। मेरो छोरी जेठी छोरी त त्यति लड्दिनन्, कान्छी छोरी चाहिँ दिपाको छोरासँग समरदीपसँग लडेर मुखमा ब्लडै निकालिदिने कोपारेर, त्यस्तो छ बानी। अब चाहिँ म लाग्छु, एकदमै हतार हतार गर्दै जानुपर्ने हुन्छ। तिनवटा साग रोपेको थिएँ भाजीको, यस्तो राम्रो भएको छ। यहाँनिर मम्मीले सम्फो पनि छर्नु भएको रहेछ, यो चाहिँ सम्फो, अनि त्यो चाहिँ रायोको साग। अनि साथीहरू म चाहिँ यहाँ करेसा बारीमा आएँ। दिपाले चाचीले हरियो डल्ले खुर्सानी भए लिएर आइज भन्नुभएको थियो, भन्दै थिएँ अमिलोसँग खानालाई है। छ यस्तो छ, यही भए पनि लगौँ, फेरि नलग्दा भएर नि ल्याइन भन्ने होला। बुटो त छ, खुर्सानीहरू छैन त्यस्तो। औ खस्यो त्यही पनि। यिनै बतिलाहरू भए पनि टिपेर लाग्छु। मेरो चाहिँ यहाँनिर तरुलको झाल छ साथीहरू, नेपाल जाने टाइम आइसकेको छ, त्यति बेला चाहिँ म खन्ने छु यसलाई। साथीहरू यहाँ चाहिँ अङ्कलले यस्तो मजाको बोडी लाउनु भएको रहेछ।
यो बोरा काटेर गराएको
होइन यो अनलाइनबाट मगाउन मिल्छ क्या?
यी बोरा यस्तै छ त नि त सहिलो हुन्छ
अँ सजिलो हुन्छ। यस्तो बोडी फलेको रहेछ।
सानो नचलाउ।
यहाँ मुला रहेछ, मुलाको त कस्तो पात छिपिएको, नखाएर किन होला नि।
यो के हो दिपा? ऊ पालक हो।
पालक हो यो, यहाँ पालक, यता मुला, यता मेथी, यहाँनिर रहेछ प्याज, पेलेन व्हाइट कलरको भेन्डी रहेछ, भेन्टा। अङ्कलको मेहनत सानो नछ है, अङ्कलले पिट्नुहुन्छ नि। यता फेरि टमाटर रहेछ। यो त सानो गोलभेडा जस्तो छ दिपे।
त्यही हो।
ए अङ्कलको खेती चाहिँ यस्तो राम्रो। यहाँ फेरि के को बेर्ना जमाउनु भएको रहेछ है।
बोरा त अनलाइन गराउने
अनलाइनबाट पाइन्छ क्या। यहाँ चाहिँ प्याजको बेर्ना होला यो। यहाँ त यसरी लगाउनु भएको रहेछ। काँक्राहरू होला। मेन त यहाँ बोडी रहेछ क्या मजाको।
हाम्रो कहाँ त्यति गरेर त कत्र जमानामा त्यति सेलाइदिनु उहाँ कति गएको थियो जुम्रीमा पहाडीको खाँदा कति भडा ल्याएको।
हाम्रो चाहिँ यहाँनिर अमिलो पार्टी हुँदैछ साथी हो। के के होला अमिलो कटिङ हुँदैछ त्यहाँ।
तिमी कटर छ त्यसो त त्यस्तो कटर अचारहरू हालेर हुन्छ।
हल्का तितो छ तितीले। आऊ मेरो छोरा आऊ
केही
आऊ, रिसाइसक्यो, आऊ आऊ, रिसाउनु जान्छ नि त,
ए यहाँ न म रिसिन्छु नि फेरि गयो भने, म रिसिन्छु नि गयो भने यहाँ मैले सामानलाई हालिदियो।
रिसिन्छ नि। कटरमा त एक साइडमा राखिदिएछ।
कटर छ एक अमिलो खाने आउनु है दिपादीको घरमा, नेपालदेखि ल्याएको अझै छ भित्र।
यो भिडियो अपलोड नगर्दै आउनु होला, अपलोड गर्दासम्म सकिन्छ फेरि।
होइन होला रह्यो भित्र। हामी अमिलो खाना जोइन हुन्न नि, दाजुले बोरा बनाएर
चिनी हालेर मात्रै मनपर्छ। अझै यति ल्याउनु
के सारा कुरा हिँडाडी
ए आन्टी धेरै हुन्छ क्या।
राखिदिउ।
ल साथीहरू यहाँ चाहिँ नुन खुर्सानी अमिलो, तिमीले पनि खाने?
हजुर खाँदैछु, तर नुन कम पर्यो।
ल ल खानु। अँ चिनी धेरै हालिएछ हजुर।
लाको रे
त खानु चाहिँ एउटा कममा पार्नु त, निचार रहेछ खाने होइन, चिनीमा त निचारेर मिठो हुन्छ। उता आन्टीले खाँदै हुनुहुन्छ। यता सङ्गीताजी दिपाजी गयो प्युठानीको। अब मेरो पालो।
अस्ति कम्पनीमा आउँदा त्यहाँ टिकटक बनाएर हालेको थियो, सीमाहरूले हेरेको थियो सब। कमलको छोरीको हाल्नु भएको थियो र भलो बनाएर बोइल भन् त्यो पनि के हाल्नु सपनाले हालेको के बलकको भन्थ्यो बोटेल त तिजमा नाचेको बलक
ए तिजको पिरो हुन्छ कि छोरो नखाऊ।
बोइले भर्खर हुन्छन् काठमाडौँ जान्छन्, काठमाडौँ जाने बाद ठुल्ठुलासँग दोस्ती गर्छन्, दोस्ती गरेर झुन्डेर जलेर
झलिक्यो भने गीत के झलिक्यो भने
अब ऊ त्यस्तोले लान्दैनन्, पछि छोड्छन्।
त्यस्तोले लाग्नन्। यिनी केटीको अलिकति टाढो टाढो भए राम्रो भयो नि।
सदा गाडी।
त्यही त हाम्रो कुरा के छ भने साथीहरू, नेपालमा अलिक प्रायः कलाकार भन्दा नि केटीहरू, अब केटाहरू त त्यस्तो केही भएनन्, अलिअलि भाइरल हुन्, कलाकारै भनिदिउँ।
भाइरल कलाकारै भनौँ न।
त्यस्तो केटीहरू चाहिँ नि आफूभन्दा अलि चलेकै मान्छेसँग लभ गर्ने, आफू अलिअलि चलेको हुन्छ, त्यस्ताले पछि रुचाउन्नन्, स्वार्थ मात्रै पुरा गर्नलाई गरेका हुन्छ।
कुरा गर उता।
अनि यहाँ फेरि मैले कुरा गर्दा थिएँ, मलाई ठ्याक्क रोक्नु भयो कसले भन्दा वहाँनिर सङ्गीताजीले अर्जुन सापकोटा भाइको गीत आएको रहेछ, खुसी भएर बस्न सीमा नै छैन, खुसी त सिमाना क्रस गरिसक्नु भयो। अर्जुन सापकोटाको फ्यान हो तपाईँ?
गीत राम्रो छ क्या, शब्द लय स्वर सब राम्रो छ।
हो, त्यसलाई नै फ्यान भनिन्छ। हो मेरो त। ओके साथीहरू, हामी चाहिँ अमिलो समिलो खाएर लागियो रुमतिर र आजलाई चाहिँ यति नै है भिडियो। भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा। अनि मेरो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै खालको कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनु होला। आउन छोरो, ए त्यो बुट्टा भएर गएर घर अगाडि पुरै फालिदिँदै हो कि मेरो छोरीहरू फेरि हिँड्ने। आन्न रिसाउनुहुन्छ नि छोरो, त्यस्तो गर्ने होइन। अनि जे जस्तो लाग्छ त्यस्तै खालको कमेन्ट दिन चाहिँ नबिर्सिनु होला। त्यस्तै हो। अब तपाईँहरूलाई सायद मेरो भिडियो त्यति रमाइलो लागेको छैन होला, हिजो आज त्यस्तै लागेको छ। त्यस्तै हो, खासै राम्रो भिडियो ल्याउनै सकिरहेको छैन, के भएको छ के भएको छ खै, त्यस्तै त्यस्तै भइरहेको छ। जो जसले पनि सब्सक्राइब गर्नुभएको छ अनि मेरो भिडियो स्किप नगरिकन हेरिदिनु सुरुदेखि लास्टसम्म, र जसले सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। त्यो मिलेर हिँड्नुहुन्छ, कहिले कहिले कोपारेर ब्लड ब्लड हुन्छ दुईजनाकै मुखमै। वा अझ ब्लड देखाइदिनु न अरे, सुकिसक्यो त हिजो लडेको ब्लड त। यस्तो हुन्छ जुम्ली भन्ने कुरा यस्तै हो साथीहरू, कहिले हाना हान, कहिले ताना तान, कहिले लुचा लुच, कहिले घुचाटा घुचाट। ल हिँड्नु हिँड्नु। अनि साथीहरू मैले चाहिँ घरमा एकदम पानी धमिलो तपाईँहरूलाई देखाइ नै हालेँ, एकदम पानी धमिलो भएको कारणले दिपाको घरमा लगेर नुहाइ धुवाइ गराएर लिएर आएको छु नानीहरूलाई। अब यति भन्दै बिदा हुन चाहन्छु, भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा। सबैजनालाई बाई बाई।